दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु एफआर अनलाइन टिभीमा। समसामयिक विषयमा कुराकानी गर्नको लागि आज मसँग अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा केन्द्रीय कार्यालय सचिव चन्द्र प्रसाद राईज्यू हुनुहुन्छ। उहाँसँग मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा र यो यात्रामा उहाँ कसरी जोडिनु भयो यिनै विषयहरूमाथि रहेर चाहिँ म कुराकानी गर्नेछु। आज कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
गतिविधिहरू कसरी अगाडि बढ्दैछ आजभोलि?
सङ्गठनको गतिविधिहरू त अब सङ्गठनले एउटा जुन नीति लिएको थियो होइन, त्यही अनुरूप नै अगाडि बढिरहेको छ। अब नियमित कार्यक्रमहरू भइरहेको छ, गर्नुपर्ने कार्यक्रमहरू त्यही नै छ सर।
तपाईँ अहिले सङ्गठनको एउटा महत्त्वपूर्ण ठाउँमा रहेर मङ्गोल नेसनल अर्गनाइजेसनको गतिविधिहरू अगाडि बढाइराख्नु भएको छ। सँगसँगै जिम्मेवारी तपाईँले केन्द्रीय कार्यालय सचिव भएर पनि आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। यी दुवै कुरालाई एकसाथ आफ्नो काँधमा राखेर राजनीतिको भारी बोकेर हिँड्न चाहिँ कतिको सहज असहज हुँदो रहेछ?
अब यो सहज असहज भन्ने कुरो चाहिँ अब मानसिक रूपले तयार भइसकेपछि होइन, त्यो सहज असहजको कुरो भएन। त्यो चाहिँ एउटा जिम्मेवारी होइन, एउटा उत्तरदायित्व वहन गर्नुपर्ने कुराहरूमा भर पर्ने रहेछ जस्तो लाग्छ होइन। त्यस कारणले त्यो कठिन परिस्थितिको बावजुद पनि यसलाई चाहिँ अब सरल ढङ्गले नै लिनुपर्ने जस्तो लाग्छ मलाई। त्यो खासै त्यस्तो भए जस्तो लाग्दैन, किन भन्दाखेरि अब पहिलाको तुलनामा पहिला सङ्गठनलाई हेर्दाखेरि धेरै नै समस्याहरू थियो, तर अहिले त त्यो समस्याहरू छैन, किनभने अब धेरै साथीहरू जोडिसक्नु भएको छ सङ्गठनमा, धेरै सहयोगीदाताहरू पनि भइसक्नु भएको छ। त्यस कारणले पनि अहिले कार्यालय व्यवस्थापनको लागि त्यति कठिनाइ परिस्थिति चाहिँ छैन जस्तो लाग्छ।
भोजपुरको माटोमा जन्मिनुभयो, देश बुझ्नुभयो, संसार बुझ्नुभयो, त्यो यात्रा कसरी सुरु भयो यहाँको?
हजुर। यो साङ्गठनिक यात्रामा चाहिँ अब होइन जोडिनुभन्दा पहिला मेरो जीवनमा घटेको केही घटनाहरू चाहिँ एउटा त्यो अविस्मरणीय बनेर बसेको छ। त्यसमा म सम्झिन्छु अहिले होइन, म 5 कक्षामा पढ्दै थिएँ होला सायद, 5 कक्षा 4 कक्षा पास गरेर म 5 कक्षामा उत्तीर्ण भएको थिएँ। त्यस बेला मेरो लाइफमा एउटा घटना घटेको थियो कि सर। त्यो के चाहिँ भन्दाखेरि एकजना हामीलाई त्यो नैतिक शिक्षा पढाउने एकजना भण्डारी सर हुनुहुन्थ्यो होइन। त्यो सरले चाहिँ हाम्रो क्लास चाहिँ अब टिफिन पछाडि हुन्थ्यो, हामी चाहिँ अब त्यो केटाकेटीमा त्यो भलिबल खेल्नको लागि एकदमै लालायित हुने होइन, तर हामीभन्दा अग्रज दाईहरूले चाहिँ हामीलाई फेरि त्यो चान्सै नदिने। अनि त्यो टिफिन टाइम छुट्टी के अरे सकिसकेपछि चाहिँ त्यो बल केही समयको लागि पनि हामीले चाहिँ एकदम खेलाउनु पर्ने त्यो अवस्था हुन्थ्यो कि। अनि त्यसमाथि हामी बल खोसाखोस गर्थ्यौँ। अनि त्यो सरले चाहिँ अब बल माग्नुहुन्थ्यो, हामीले चाहिँ त्यो बल खेल्ने एउटा उत्कट इच्छा हुन्थ्यो। त्यो बिचमा चाहिँ एकजना मेरै साथी हुनुहुन्थ्यो, छेत्री साथी हुनुहुन्थ्यो। त्यो साथीले चाहिँ बल बोकिराखेको थियो। त्यो बल चाहिँ मैले पछाडिबाट यस्तो घोचिदिँदाखेरि चाहिँ त्यो बल गुडेर निकै पर पुगिसकेपछि त्यो सरले एउटा शब्द मलाई प्रयोग गर्नुभएको थियो कि। त्यो शब्द भनेको चाहिँ के हो भन्नुहुन्छ भने एक्कासी उहाँले भन्नुभयो, त्यो अलिकति आक्रोशमा आएर जस्तो भन्नुभयो कि साला चुवाचे भनेर भन्नुभयो कि। अनि मलाई त्यस बेला त्यो शब्दको अर्थै थाहा भएन कि, पछाडि मात्रै मलाई त्यो शब्दको अर्थ थाहा भयो होइन। त्यो कक्षा 4बाट म 5मा उत्तीर्ण हुँदाखेरि चाहिँ हाम्रो विद्यार्थी सङ्ख्या चाहिँ धेरै नभए पनि 15-16 जनाको बिचमा मेरो त्यो प्राप्त अङ्क होइन, त्यो एक्जाममा प्राप्त अङ्क चाहिँ पहिलो नम्बरमा थियो। तर त्यो सरको नजरमा मेरो अङ्क प्राप्त चाहिँ फर्स्ट भए पनि त्यो सरको नजरमा चाहिँ मेरो स्तर चाहिँ एउटा सुँगुरको जस्तो रहेछ कि होइन। चुवाचे भनेको त त्यो खस भाषामा, बाहुन भाषामा त सुँगुरलाई भन्दो रहेछ नि त। त्यो एउटा प्रश्न थियो होइन। अनि त्यस्तै गरी बिस्तारै बिस्तारै अब त्यो मैले एसएलसी दिएँ होइन। एसएलसी दिइसकेपछि चाहिँ अब त्यो त्यो बस्नुपर्ने घरमै, रिजल्ट नआउन्जेल चाहिँ अब घरमै बस्नुपर्ने। त्यो समयमा खर्चको अभाव हुन्थ्यो हामीलाई होइन। खर्चको अभावमा चाहिँ अब त्यो खर्च जुटाउने कुनै त्यस्तो कुनै थिएन, अवसरै हुँदैन थियो त्यहाँनिर होइन रोजगार गर्ने। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ कि अर्काको भारी बोक्नु पर्थ्यो होइन। अनि हामीले अर्काको भारी बोक्दा पनि र आफूलाई चाहिने जो नुन तेलहरू लिनको लागि पनि त्यो भोजपुरको एउटा पहाडी भेगबाट चाहिँ एउटा 4 दिनको यात्रा तय गर्नु पर्थ्यो क्या। चतरा भन्ने जग्गा हुन्थ्यो, त्यो चतरामा झरेर चाहिँ अब त्यो भारी बोकेर चाहिँ फर्किनु पर्थ्यो। त्यसमा झर्दाखेरि 1 दिन लाग्थ्यो, फर्किँदाखेरि 3 दिन लाग्थ्यो होइन। त्यो 3 दिन लाग्थ्यो। त्यो समयमा के भयो त भन्दाखेरि मेरो एकजना एकदमै मिल्ने साथी थियो, तर त्यो साथी चाहिँ अनपढ थियो, त्यो पनि साथी चाहिँ छेत्री हो, कँवर साथी हो। त्यो साथीले चाहिँ त्यो स्कुलको प्राङ्गणै नदेखेको होइन, स्कुलको आँगनै नटेकेको मान्छे हो। उसलाई त्यो कतै कतै अब त्यो मिटिङहरूमा गर्दाखेरि चाहिँ सिग्नेचर गर्नु पर्थ्यो क्या। त्यो साथीलाई मैले सिग्नेचर गर्न पनि सिकाएको थिएँ होइन। ऊ र म एउटै थालमा खाने, सँगै सुत्ने त्यस्तो खालको थियो होइन। अनि एकचोटि के भयो भन्दाखेरि त्यो भारी बोकेर फर्किँदाखेरि हामी एकजना विक साथीसँग भेट भयो होइन। बाटोमा भेट भएपछि चिनजान गरेपछि त अब त्यो नजिकको भयो, वल्लो गाउँ पल्लो गाउँको रहेछ हामी। अनि सँगै आउने क्रममा चाहिँ के भयो त भन्दाखेरि त्यहाँ खाजा खाने पऱ्यो होइन। खाजा खाँदाखेरि चाहिँ हामीले सँगै त्यो खाजा भनेको त एउटा चिउरा अनि दालमोट थियो कि। अनि त्यो चिउरा र दालमोट खाँदाखेरि खाने भयो। त्यो छेत्री साथीले भाग लगायो क्या। भाग लगाउँदाखेरि चाहिँ उसले दुईवटा थालमा चाहिँ त्यो पस्क्यो होइन, त्यो चिउरा चाहिँ हाल्यो। अनि मलाई लाग्यो, अचम्म लाग्यो कि त्यो एउटै थालमा राख्नुपर्ने अब होइन, दुईवटा थालमा किन भनेर। अनि त्यसो भएपछि त्यो विक साथीलाई एउटा थालमा दियो, अनि हामी दुईजनाको लागि चाहिँ एउटा थालमा उसले सारेको रहेछ, त्यो मलाई थाहै भएन। अनि पछाडि त अब म त विक साथीसँग त्यो चिउरा खान थालेँ होइन। चिउरा त्यो विक साथीसँग खान थालेपछि त्यो साथीले एकदमै त्यो अलिक रिसाएर मप्रति चाहिँ होइन आक्रोशको नजरले हेऱ्यो क्या, किन त्यहाँ खाएको भन्ने हिसाबले उसले हेऱ्यो होइन। अनि के हुन्छ भनेर मैले चाहिँ भनेँ, अनि पक्लास भनेर त्यसरी औँला ठडायो होइन। अनि त्यो मैले बुझिनँ, उहाँले भन्न खोजेको कुरो केही हो त्यो मलाई थाहै भएन होइन। त्यो एउटा जिज्ञासा भयो होइन। दोस्रो जिज्ञासा, तेस्रो जिज्ञासा चाहिँ के थियो भन्दाखेरि त्यो 53-54 सालको 53-54 सालकोतिरको कुरा हो। त्यस बेला हाम्रोतिर भर्खर त्यो सामुदायिक वन उपभोक्ता समितिहरू गठन हुन्थ्यो क्या। त्यो सामुदायिक वन उपभोक्ता समितिहरू गठन हुँदाखेरि चाहिँ के भयो भन्नुहुन्छ भने त्यो सामुदायिक वन त उपभोक्ता समिति गठन भयो, त्यसको म चाहिँ सचिव राख्यो क्या साथीहरूले मलाई। अनि सचिव भइसकेपछि त्यो धेरै कामहरू चाहिँ हेर्नु पर्थ्यो मैले। अनि एकचोटि त्यो 53 सालमा चाहिँ बाढी गयो क्या हाम्रोतिर, बाढी पहिरो गयो। बाढी पहिरो जाँदाखेरि चाहिँ दुई तिनजना उपभोक्ताको चाहिँ घरहरू भत्काइदियो होइन बाढीले। अनि हाम्रो विधानमा चाहिँ के उल्लेख गरिएको थियो भन्दाखेरि अब त्यस्तो पीडित व्यक्तिलाई चाहिँ हाम्रो सामुदायिक उसको उपभोक्ता समितिको तर्फबाट चाहिँ 25 क्युब फिट काठ चाहिँ निःशुल्क दिने होइन। अनि त्यहाँभन्दा माथिको चाहिँ 25 रुपियाँ रोयल्टी दिएर चाहिँ लिएर चाहिँ उसलाई काठ उपलब्ध गराउने भन्ने निर्णय मतलब त्यो विधानमा थियो। त्यो अनुरूप चाहिँ एकजना कार्की थियो होइन, त्यो साथी चाहिँ उपाध्यक्ष थियो। उपाध्यक्षकै घर भत्किएपछि हाम्रो समितिले उहाँलाई 25 क्युब फिट फ्री काठ दिएको थियो होइन। अनि त्यो चाहिँ मैले हेर्नु पर्थ्यो क्या। अनि म दिनैपछि हेर्न जान्थेँ, हेर्न जाँदाखेरि चाहिँ अब त्यो काठ 25 क्युब फिट काठ पुग्दैन थियो कि, कति पुगेको छैन भन्दा अझै बाँकी छ भन्थ्यो। अनि पछाडि त्यो उसको कर्मी एकजना साथीले चाहिँ यो मान्छेले चाहिँ काठ लुकाउँदैछ है भन्ने मलाई सङ्केत दियो होइन। अनि त्यस पछाडि मैले अब अलिक गहिरो ढङ्गले चाहिँ अध्ययन गर्न थालेँ। साँच्चीकै पछाडि के भयो त भन्दाखेरि त्यो काठ लुकाएको रहेछ कि। अनि त्यो काठ लुकाएको रहेछ। अनि त्यो काठ लुकाएको कुरा चाहिँ मैले त्यही कँवर साथीलाई भनेँ कि, त्यो एकदमै मिल्ने साथी हो, सँगै सुत्ने होइन। अब त्यो साथीले त्यसरी गरेको रहेछ, विधानअनुसार चाहिँ ऊ चाहिँ कारबाही पर्ने पऱ्यो, ऊ चाहिँ अब त फाइनमा पर्छ भन्ने कुरा मैले अब हितैषी साथीको कारणले चाहिँ उसलाई चाहिँ भनेको थिएँ होइन। अनि तर उसले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ अब त्यो सँगै त्यस्तो एउटा एकदमै नजिकको साथीले चाहिँ मलाई धोका दियो कि। कसरी धोका दियो भन्दाखेरि त्यो मैले भने उसलाई त आफ्नो साथीको रूपमा मैले सम्झेर चाहिँ नजिकको सम्झेर त्यो कुरा गरेको थिएँ। त्यो कुरा चाहिँ गएर उसले चाहिँ त्यो कार्की साथीलाई चाहिँ भन्यो होइन। भनिसकेपछि त्यहाँ एक किसिमको खैला वैला मच्चियो होइन। खैला कसरी चाहिँ त्यो मलाई चाहिँ कारवाही गर्ने यस्तो खालको कुराहरू चाहिँ आयो होइन।
त्यो आउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि त्यो फेरि पहिला चाहिँ उनीहरू बोलचाल थिएन कि, बोलचाल थिएन होइन। अनि त्यो अर्को सवाल भयो होइन, अर्को सवाल भयो। अनि त्यस पछाडि म एउटा त्यो कमाइको सिलसिलामा चाहिँ अब त्यो होइन विदेश जानु पऱ्यो। विदेश भन्नाले अब इन्डियाको त्यो एउटा मेघालय प्रान्तमा त्यस बेला त्यो कमाइ हुन्छ भन्ने एउटा सुनेको थिएँ मैले। त्यहाँ गएँ होइन। त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो कोही चिनेको थिएन क्या, त्यहाँनिर चिनेको थिएन। तर पछाडि त्यहाँनिर चिनेकै आफ्नै गाउँको छेत्री साथीहरू फेरि भेट भयो होइन, भेट भयो। अनि भेट भइसकेपछि चाहिँ कसरी यहाँ आउनुभयो, कहिले आउनुभयो भनेर एकजना प्रधान साथी यो यता ओखलढुङ्गातिरको साथी थियो होइन, उहाँको साथमा हामी चाहिँ गएको थियौँ। उहाँकै त्यो क्याम्पमा डेरामा चाहिँ बसेको थियौँ हामी चाहिँ। तर पछाडि अब त्यो साथी गाउँले साथीहरू आइसकेपछि चाहिँ अब के भयो त भन्दाखेरि सहारा मिले जस्तो लाग्यो कि। अनि त्यो साथीहरूले पनि भन्यो तपाईँ यहाँ कहाँ बस्ने हो त, हामीसँग जानुपर्छ माथि भन्यो। घुमाउन लग्यो। घुमाउन जाँदाखेरि त त्यहाँ गाउँको वरिपरिको साथीहरू थुप्रै रहेछ त्यता। अनि उनीहरूसँगै हामीलाई चाहिँ म बस्नको लागि चाहिँ अफर गरे साथीहरूले होइन। हामीलाई त्यो बस्नको लागि बनाउनु, त्यो बस्ने बासको अब त्यो बनाउनको लागि सहयोग पनि गर्नुभयो सुरु सुरुमा त। तर पछाडि पछाडि त्यो अभद्र व्यवहारहरू गर्नु थाल्नुभयो। यहाँसम्म त्यो कुरो पुग्यो कि हामी बिचमा चाहिँ त्यो विवादहरू भयो होइन। त्यो विवादमा चाहिँ के भयो त, चर्काचर्की भयो। त्यो विवादमा चाहिँ मैले बाइचान्स त्यहाँनिर चाहिँ साथीहरूप्रति चाहिँ अब त्यो त्यस्तो खालको होइन अब हातपात गरेको भए साथीहरूले चाहिँ मलाई सिध्याउने एउटा योजना बनाएको थिएछ। अनि त्यसपछि त्यो ठाउँलाई छोडेर होइन, त्यो साथीहरूलाई छोडेर म अन्तै त्यहाँबाट चाहिँ सिफ्ट हुनु पऱ्यो। त्यो अर्को सवाल हो। यो सबै सवालहरूको होइन म त्यो जिज्ञासा बनेर मेरो एउटा उसमा चाहिँ बसिरहेको थियो मानस पटलमा होइन। त्यो सबै सवालहरूको त्यो उत्तर चाहिँ मैले कहाँ पाएँ भन्दाखेरि जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरू चाहिँ 2008मा मैले त्यो पुस्तकहरू भेटेँ, पढ्ने मौका पाएँ। त्यहाँबाट चाहिँ थाहा भयो कि त्यो वास्तविक अब त्यो के रहेछ त होइन। त्यो सरले मलाई त्यस्तो दृष्टिकोणले हेर्नु अथवा त्यो एउटा च्वाचिसा भन्ने शब्द प्रयोग गर्नु, अनि त्यो साथीले त्यो कामीसँग होइन अथवा त्यो विक साथीसँग चाहिँ खाना खाँदाखेरि त्यो आँखा तर्नु, अनि त्यो एउटा जुन हामीले कार्ड दिँदाखेरि चाहिँ होइन त्यो मलाई सहयोग नगरेर जो चाहिँ दोषी छ उसैलाई चाहिँ सहयोग गर्नु, अनि अर्को चाहिँ त्यो आफ्नै साथी भनेर चाहिँ परदेशको ठाउँमा होइन जसलाई मैले आफन्त जस्तो मानेको थिएँ तर उनीहरूले नै धोका दिनुको त्यो एउटा प्रश्न, त्यो सवालको जवाफ चाहिँ गोपाल गुरुङज्यूको पुस्तकमा भेटेँ होइन। त्यस पछाडि चाहिँ हामी त यसरी लुटिएका छौँ, यसरी खतम भएका रहेछौँ भन्ने कुरो चाहिँ मैले बुझ्दै गएँ। बुझ्दै गइसकेपछि चाहिँ म अब यो सङ्गठनमा जोडिने होइन, यो सङ्गठनमा चाहिँ जोडिएर चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्यो। त्यस कारणले गर्दाखेरि मैले त्यहाँ होइन एउटा सानो प्राइभेट स्कुल पनि सञ्चालन गरेको थिएँ। त्यो सञ्चालन गर्दै गर्दाखेरि चाहिँ त्यो स्कुललाई नै छोडेर आउनु पऱ्यो मैले यो सङ्गठनमा लाग्नुको लागि होइन। किन भन्दाखेरि त्योभन्दा महत्त्वपूर्ण चाहिँ यहाँ रहेछ होइन। किन भन्दाखेरि यहाँ 80% हिन्दू मूलवासी मङ्गोलहरू त पीडामा रहेछ होइन, अस्तित्वविहीन भएको रहेछ, अधिकारविहीन भएको छ। उनीहरूको निम्ति लड्नु नै मेरो निम्ति लड्नु हो मैले होइन। मेरो निम्ति लडाइँ भनेको चाहिँ मैले लडेको लडाइँ भनेको चाहिँ उहाँहरूको निम्ति अर्थात् मङ्गोलहरूको निम्ति पनि हो भन्ने कुरो मैले बुझिसकेपछि चाहिँ चौथो राष्ट्रिय महाधिवेशन होइन अब सुनसरीको धरानमा हुँदै गएको थियो, त्यसमा म जोडिन आइपुगेँ होइन। जोडिन आउँदाखेरि चाहिँ मैले सुरुमा साधारण सदस्य भनेको अहिले जुन केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो देवेन्द्र साम्पाङ राई होइन, उहाँको हातबाट मैले साधारण सदस्य लिएँ।
हजुर।
साधारण सदस्य लिइसकेपछि त्यो चौथो राष्ट्रिय महाधिवेशनमा चाहिँ त्यो तिनटै कार्यक्रममा बस्ने एउटा अवसर पाएँ मैले होइन, उद्घाटन सत्र अनि बन्द सत्र अनि घोषणा सभामा। अनि त्यस पछाडि चाहिँ त्यो महाधिवेशन सकिए पश्चात चाहिँ मलाई भोजपुर जिल्लाको चाहिँ जिल्ला सचिवमा रहेर कार्यरत गर्नको लागि, काम गर्नको लागि चाहिँ केन्द्रीय सभाले एउटा आधिकारिक पत्र दिइसकेपछि चाहिँ म सङ्गठनमा जोडिएको हो होइन। अनि त्यस पछाडि जोडिएपछि अब जिल्ला सचिव पछि म जिल्ला अध्यक्ष भएँ होइन। जिल्ला अध्यक्ष हुँदै पाँचौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ म केन्द्रीय सदस्य भएँ होइन। त्यो सङ्गठनले मलाई केन्द्रीय सदस्य बनायो। अनि छैटौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ सर्वोच्च सभाको एउटा गरिमामय पद होइन दिएर अनि यो सङ्गठनकै केन्द्रीय कार्यालयलाई चाहिँ त्यो तपाईँले रेखदेख गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा जिम्मेवारी पाएँ होइन। त्यो जिम्मेवारी पाउनु भनेको चाहिँ मेरो निम्ति चाहिँ के भन्छ एउटा सुनौलो अवसर पनि हो र होइन एउटा अहोभाग्य पनि हो, सौभाग्य पनि भन्छु मैले। अनि त्यो एउटा जिम्मेवारी पाइसकेपछि त्यो जिम्मेवारी निभाउने क्रममा चाहिँ आज म तपाईँहरूको सामु यसरी छु।
अवश्य पनि तपाईँले यो जीवनको एउटा विभिन्न खुट्किलाहरूसँग अगाडि बढ्ने क्रममा भएका विभिन्न धोकाहरूबाट तपाईँ बिस्तारै बिस्तारै अभाव र समस्यासँग जुधेर आम 80% मूलवासी मङ्गोलको निमित्त लागेर अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर हजुर।
सङ्गठनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूसँग यहाँको भेट कसरी भएको थियो, कसरी सम्झिन चाहनुहुन्छ?
महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ मैले भनेको त्यो चौथो राष्ट्रिय महाधिवेशनमा लगभग 15 मिनट 20 मिनट जस्तो भेट गर्ने मौका पाएको थिएँ होइन। अनि त्यो समयमा उहाँलाई चाहिँ त्यो धरानको याङ्को होटलमा उहाँलाई राखिएको रहेछ। अनि याङ्को होटलमा राखिएको रहेछ। मलाई जसले साधारण सदस्य दिनुभयो उहाँले नै भन्नुभयो कि गोपाल गुरुङज्यूलाई भेट्न जाने होइन भनेर। अनि त्यसो भएपछि त म होइन खुसी भएँ। अनि खुसी भएर चाहिँ भेट्न गएँ। भेट्न जाँदाखेरि चाहिँ उहाँ एकदमै त्यस बेला बिरामी हुनुहुन्थ्यो होइन। बिरामी हुँदाहुँदै पनि उहाँले त्यो महाधिवेशनलाई सफल बनाउनुको लागि होइन त्यहाँसम्म गएर चाहिँ अब त्यो त्यत्रो एउटा आतिथ्यता ग्रहण गरिदिनु भएको थियो। त्यस बेला चाहिँ धेरै समय बोल्ने मौका चाहिँ पाएनौँ हामीले होइन। तर केही अब मेरो छोटो एउटा अनुभव चाहिँ के रह्यो भन्दाखेरि चाहिँ दाइसँग सँगै बसेर होइन फोटो खिच्ने मौका पाइयो एउटा होइन। दाइसँग यसो छोएर दाइसँग टाँसिएर मेरो त्यो एउटै मात्रै फोटो छ। अनि दाइले भन्नुभयो मलाई भाइ टोइलेट लैजाऊ भनेर भन्नुभयो होइन। अनि त्यसो भएपछि त मैले अब उहाँको हातमा समाएँ क्या, त्यो नारीमा, यो के अरे देब्रे नारीमा समाउँदाखेरि चाहिँ उहाँको त्यस बेला त्यो नारीमा चाहिँ फ्र्याक्चर भएको रहेछ कि, फ्र्याक्चर भएको रहेछ, त्यो सुन्निएको रहेछ होइन। मलाई त्यो थाहै भएन। अनि समाएर यसो तान्न खोज्दाखेरि चाहिँ आया भन्नुभयो कि। अनि आया भन्दाखेरि चाहिँ म चाहिँ झस्केँ के भयो भनेर होइन। भाइ मेरो यो दुख्छ भन्नुभयो कि। त्यसो म अलिकति कस्तो आत्मग्लानीको फिल भयो कि होइन। अनि कस्तो कस्तो अब गल्ती गरेछ जस्तो लाग्यो होइन। फेरि अर्को हातबाट चाहिँ मैले उठाएँ होइन। अर्को हातबाट उठाएर चाहिँ टोइलेटसम्म लगेर छोडेपछि अब भयो भाइ भन्नुभयो होइन। अनि त्यस पछाडि चाहिँ म फर्केर आएँ, दाइ अब टोइलेटमा होइन बसेर आउनुभयो। अनि त्यस बेला चाहिँ उहाँले एउटा शब्द चाहिँ होइन अब भन्नुभएको त्यो मेरो एकदम कानमा जहिले पनि गुन्जिन्छ कि। त्यो के भन्नुभएको थियो भन्दाखेरि मेरो अगाडि मात्रै तिमीहरू चाहिँ मङ्गोल हो भनेर, जय मङ्गोल भनेर त्यसरी गर्नु हुँदैन होइन। तिमीहरू बाहुन छेत्रीको अगाडि पनि जय मङ्गोल भन्नु सक्नुपर्छ, अब डराउनु हुँदैन, निडर भएर होइन, यस्तो मुठी पारेर चाहिँ निडर भएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको थियो होइन। त्यो शब्दले चाहिँ, त्यो वाक्यले चाहिँ एकदम मलाई छुएको थियो कि। अनि त्यस कारणले गर्दाखेरि मेरो लामो भेट चाहिँ भएन। फेरि पछाडि म उहाँलाई भेट्दै होइन, अब त्यो भोजपुर जिल्लाको लागि चाहिँ 500 प्रति चाहिँ नेपाली राष्ट्रिय महाधिकार चाहिँ यहाँ तयार भएको छ, लिन आऊ भनेर हाम्रो अध्यक्षज्यूले भन्नुभयो, त्यस बेलाको अध्यक्षज्यूले भन्नुभयो। अनि म त्यो पुस्तक लिँदै महामानव डाक्टर गोपाल गुरुङलाई चाहिँ भेट्नको लागि भनेर आएको थिएँ। त्यस बेला चाहिँ त्यो तेलको नाकाबन्दी थियो कि, तेलको नाकाबन्दी थियो, धेरै नै अब त्यो सवारी साधनहरूमा चाहिँ अलिकति उ थियो होइन। अनि त्यसरी हुँदाखेरि त्यस बेलाको हाम्रो जिल्ला अध्यक्ष शक्ति चामलिङ हुनुहुन्थ्यो, उहाँलाई मैले यो प्रस्ताव राखेँ होइन। यो प्रस्ताव राख्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो बिरलाललाई सोध्नुपर्छ भन्ने खालको कुरो गर्नुभयो होइन। बिरलाललाई सोध्नुपर्छ भनेपछि बिरलाललाई फोन गरेपछि त्यस बेला त्यो गङ्गपुरमा थियो अफिस होइन, त्यो आकाशे पुलमा हाम्रो भेट भयो क्या। त्यहाँ आकाशे पुलमा भेट हुँदाखेरि चाहिँ मैले यही प्रश्न राखेँ, अरू प्रश्न अरूभन्दा पनि दाइ म त यो पुस्तक लिँदै गोपाल गुरुङज्यूलाई भेट्न आएको हो भनेर भन्दाखेरि त्यो बिरलाल दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि भाइ अहिले चाहिँ यो कुरा नगर, पछि भेट्नुपर्छ भन्नुभयो। किन दाइ भनेको त अहिले एकदम समस्या छ, त्यहाँसम्म जाने पनि छैन, अब त्यो तेलको हाहाकार हेनतेन यस्तो कुराहरू चाहिँ जोड्नुभयो होइन। जोड्नु भएपछि आफूभन्दा माथिल्लो लेभलको अब अग्रज दाइहरूले भनेपछि त होइन, अब फलो गर्नु पऱ्यो, शिरोधार्य गर्नु पऱ्यो भन्ने मेरो मानसिकता भयो होइन। त्यस कारणले गर्दाखेरि मैले त्यो जुन भेट्ने उत्कट इच्छा लिएर आएको थिएँ होइन, त्यो पनि त्यहीँ समाप्त भयो क्या, त्यो। अनि त्यस पछाडि मैले भेट्ने मौका पाइनँ होइन। एकैचोटि उहाँको अन्त्येष्टिमा श्रद्धाञ्जली कार्यक्रममा झापामा मात्रै अब भयो। र त्यस कारणले गर्दाखेरि गोपाल गुरुङबाट जुन मैले एउटा त्यो बोली, उहाँको बोलीबाट पाएको जुन एउटा साहस होइन, त्यो साहस चाहिँ मेरो रहिरहेको छ। र अर्को कुरो चाहिँ के हो त भन्दाखेरि उहाँको पुस्तकहरू चाहिँ अब जति पटक पढे पनि त्यहाँबाट केही न केही आइडियाहरू आइरहेको हुन्छ होइन। त्यो पुस्तकहरू चाहिँ एकपटक पढेर हामीले केही पनि त्यहाँबाट लिन सक्दैनौँ। त्यो पुस्तकहरू चाहिँ दोहोऱ्याइराख्नु पर्ने रहेछ, पटक पटक पढिराख्नुपर्छ। जति बेला हामीलाई सङ्कट परिरहेको हुन्छ त्यो पुस्तकहरू पढ्नै पर्ने हुन्छ होइन, पढ्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ आइडियाहरू आउँदो रहेछ भन्ने कुरो चाहिँ मैले महसुस गरेको छु। त्यही भएर गोपाल गुरुङज्यूलाई चाहिँ एउटा हामी मङ्गोलहरूको निम्ति चाहिँ एउटा मुक्तिदाता नै हो होइन। उहाँ भनेको चाहिँ अब त्यो एउटा त्यो इतिहासहरू पल्टाएर हेर्दा चाहिँ यो जर्जर परिस्थिति थिएछ क्या। किनभने हामी एउटा मान्छे भएर जन्मिसकेपछि पनि मान्छेको स्थानमा होइन रहेर बाँच्नु नपाउनु भनेको त त्यो त के हो त भन्दाखेरि एकदमै त्यो अमानवीय दुर्व्यवहारहरू हामीमाथि भइरहेको थिएछ। अनि त्यो कुराहरू चाहिँ अब सम्झिँदाखेरि अब गोपाल गुरुङले जुन एउटा then दिनुभयो, जुन एउटा दर्शन देखाउनु भयो, जुन बाटो देखाउनु भयो, त्यो बाटो भनेको चाहिँ हामी मङ्गोलहरूको निम्ति मात्रै नभएर चाहिँ समग्र मानवहरूको निम्ति नै त्यो चाहिँ एउटा हितकारी छ होइन। किनभने उहाँले चाहिँ मङ्गोलहरूको निम्ति मात्रै आवाज उठाउनु भएको छैन, मानव अधिकारको आवाज उठाउनु भएको छ, स्वतन्त्रता, समानता र भातृत्वको कुराहरू उठाउनु भएको छ। त्यो चाहिँ बुद्ध दर्शनसँग जोडिएको छ होइन। बुद्ध दर्शनसँग जोडिएको कारणले गर्दाखेरि बुद्धलाई त आज संसारले चिन्छ नि त होइन, लाइट अफ एसिया भन्छ होइन। तर त्यो बुद्ध त अब संसारकै एउटा ज्योति हो होइन, शान्ति चाहने होइन व्यक्ति हो। हामी मान्छे मान्छेमा त्यो लडाइँ झगडा गर्नु हुँदैन, त्यसरी गऱ्यो भने हाम्रै नष्ट हुन्छ, यो पृथ्वीको नष्ट हुन्छ भनेर त्यो एउटा प्राकृतिक नष्ट हुने सङ्केत दिनुभएको छ नि त। त्यस कारणले त्यही दर्शनलाई चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हामी माझमा चाहिँ ल्याइदिनु भयो। त्यो चाहिँ एकदमै महान हो, महान एउटा जुन दर्शन हो होइन। त्यो गोपाल गुरुङज्यूको दर्शन नपाएको भएदेखि हामी मान्छे हो कि पशु हो कि होइन, के हो, किरा फटेङ्ग्रा हो कि केही हामीलाई थाहै थिएन छ। जब त्यो दर्शन पाइसकेपछि चाहिँ हामी चाहिँ यसरी बाँच्नुपर्ने छ, यसरी मानव अधिकारको निम्ति, आफ्नो अस्तित्व अधिकारको निम्ति चाहिँ लड्नुपर्ने रहेछ भन्ने एउटा मार्गचित्र होइन आइसकेपछि चाहिँ अब यसरी हामी निरन्तर रूपमा अगाडि बढेका छौँ। यो चाहिँ सबै गोपाल गुरुङको then हो, उहाँको दर्शन हो।
तपाईँ अहिले महत्त्वपूर्ण जिम्मेवारीका साथ केन्द्रीय सर्वोच्च सभामा हुनुहुन्छ र गतिविधिहरूमा अगाडि बढिराख्नु भएको छ। सँगसँगै तपाईँ केन्द्रीय सभाको कार्यालय सचिवको रूपमा पनि आफ्नो महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। यो केन्द्रीय सभाको जुन अफिस रहेको छ त्यो कार्यालयबाट जुन व्यवस्थापनदेखि लिएर त्यो कस्ता खालका जुन कार्यक्रमहरूलाई चाहिँ तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ?
अब यो केन्द्रीय कार्यालयबाट चाहिँ अब त्यो सुचारू हुने अथवा सञ्चालन हुने कार्यक्रमहरू भनेको चाहिँ मुख्यतः अब त्यो कागजी कामहरू हो होइन। कागजी कामहरू साथसाथै अब यहाँ चाहिँ अब नयाँ साथीहरू जो आउनुहुन्छ उहाँलाई प्रशिक्षित गराएर होइन, यस सम्बन्धी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सम्बन्धी गोपाल गुरुङको एउटा जुन जीवनी व्यक्तित्व होइन, उहाँको कृतित्व, उहाँको विचार दर्शन होइन, मङ्गोलवाद दर्शन प्रति चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ शिक्षित बनाउनु पर्ने हुन्छ होइन, उहाँहरूलाई चाहिँ प्रशिक्षित बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ प्रत्येक शनिबार हामीले चाहिँ यहाँ जति बेला हुन्छ त्यतिलाई चाहिँ प्रशिक्षण गराउने, सिक्ने र सिकाउने होइन, त्यो क्रम त्यो एउटा सिस्टमलाई चाहिँ सुचारू गर्नुपर्छ। पहिला पुरानो अफिसमा पनि त्यो भइ नै रहेको थियो, त्यसैलाई हामीले चाहिँ निरन्तरता दिने हो भन्ने कुरो चाहिँ छ होइन। र सुरु पनि भइसकेको छ, गत शनिबारदेखि सुरु भइसकेको छ। र अर्को कुरा चाहिँ अब यो कार्यालयको जुन अब मर्मत सम्भारको कार्यक्रमहरू छ होइन, कार्यहरू छ, त्यो चाहिँ अब धेरै त भइसकेको छ। जस्तै अब यता अफिसको चाहिँ सबै सकिसकेको छ कि यसभित्र चाहिँ खालि फर्निचरहरू व्यवस्थापन गर्नु बाँकी छ। अनि पछाडि हामीले बनाएको तिनवटा रुम छ, तिनवटा रुममध्येमा एउटा स्टोर रुम हो, अनि दोस्रो चाहिँ अब त्यहाँ कार्यकर्ताहरू यसो आराम गर्ने ठाउँ, र तेस्रो चाहिँ लाइब्रेरी रुम हो।
त्यो तिनवटा रुममा चाहिँ अब त्यहाँ कार्पेट लाउनुपर्ने होइन छ, त्यो लगाइएको छैन। अनि माथि फल सिलिङ हाल्नुपर्ने छ, त्यो फल सिलिङ हाल्न सकिएको छैन। अनि त्यो छानामा चाहिँ गटर हाल्नुपर्ने छ, त्यो गटर हालिएको छैन। र अर्को कुरो चाहिँ त्यो हामी लाइब्रेरी रुम छ जो होइन, लाइब्रेरीमा चाहिँ अब त्यो फर्निचर त्यहाँ पनि चाहिन्छ। अनि त्यहाँ अब त्यो राख्नुपर्ने पुस्तकहरू छ, त्यो व्यवस्थापन गर्नु चाहिँ बाँकी छ। र अर्को चाहिँ अब यो कार्यालयलाई चाहिँ हेर्नको लागि अथवा कार्यालय चाहिँ अलिकति पारदर्शी बनाउनको लागि चाहिँ सिसी क्यामेराहरू जडान गर्नुपर्ने अवस्था छ होइन। त्यो सिसी क्यामेरा जडान गर्न चाहिँ बाँकी छ। अनि त्यसको लागि पनि हामी प्रयासरत छौँ। केही अब त्यो आर्थिक सङ्कटको कारणले गर्दाखेरि त्यो कामहरू चाहिँ रोकिएको छ, तर हामी त्यसप्रति चाहिँ अब निरन्तर लागि परेका छौँ।
तपाईँ जुन रूपमा सङ्गठनको यो महत्त्वपूर्ण गतिविधिहरूमा तपाईँ लागिराख्नु भएको छ, सहयोग मात्र नभएर तपाईँ आफै भौतिक रूपमै सङ्गठनको गतिविधिहरूमा प्रत्यक्ष उपस्थित भइराख्नु भएको छ र तपाईँ आफैमा राजनीतिक कर्मी सँगसँगै तपाईँ आफैमा साहित्यकार पनि हुनुहुन्छ, कलमहरू चलाउनुहुन्छ र तपाईँको कविता सङ्ग्रह कुण्ठित कस्तुरी पनि तपाईँले प्रकाशनमा ल्याइसक्नु भएको छ र धेरै आम जनताहरूको चासोको पुस्तकहरूमध्येमा तपाईँको त्यो पुस्तकले पनि ठाउँ पाएको छ।
हजुर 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 हजुर
त्यो जुन रूपमा जुन कुण्ठित कस्तुरी भनेर तपाईँले कविता सङ्ग्रह निकाल्नु भएको छ, त्यो पुस्तकको प्रतिबिम्ब कता कता तपाईँले नेपालका 80% मूलवासी मङ्गोलहरूको अस्तित्वको जुन जीवनशैलीसँग अलिकति नजिकबाट निहाल्ने कोसिस गर्नुभएको जस्तो लाग्छ।
हजुर।
तर यहाँको स्वयं भित्र विचारबाट चाहिँ आज आम जनमानसलाई भनिदिनुहोस् न पुस्तकको बारेमा।
यो पुस्तक प्रकाशन गर्नुको चाहिँ एउटा मेरो उत्कट इच्छा थियो होइन। त्यो उत्कट इच्छा कसरी जाग्यो त भन्दाखेरि म त्यो स्कुल पढ्दाखेरि चाहिँ त्यो केही कविताहरूले होइन मलाई प्रभाव पारेको थियो। त्यो एउटा यात्री कविता भन्ने मैले 10 क्लासमा सायद पढेको थिएँ होला। त्यो यात्री कविता, त्यो 5 क्लासमा पढेको थिएँ पाप लाग्छ कविता होइन। ती कविताहरूले चाहिँ किसिमको त्यो साहित्यप्रतिको रुचि जगाइदिएको थियो होइन। अनि त्यो जगाएको कारणले गर्दाखेरि बेला बेला फुर्सद पाएको बेला अथवा त्यो एउटा त्यस्तो खालको परिस्थिति आइपरेको बेला त्यो एउटा मनमा उब्जेको शब्दहरू होइन, एउटा भावहरूलाई चाहिँ एउटा शब्दमा उतार्ने प्रयास गर्थेँ। तर पहिला पहिला मैले लेख्दाखेरि चाहिँ त्यो अरू अरू विषयमा लेख्थेँ कि अन्य अन्य माया प्रीतिका कुराहरू होइन जोडेर लेख्ने गर्थेँ। तर जति बेला महामानव डाक्टर गोपाल गुरुङको दर्शन मैले पढेँ पाएँ होइन, त्यस पछाडि चाहिँ मेरो लेखन शैलीमा चाहिँ पूर्ण रूपमा चाहिँ परिवर्तन भएर आयो होइन। त्यसले पुरा अर्कै मोड लियो कि, किनभने मैले कलम चलाउनु पर्दाखेरि चाहिँ यसरी यो बाटो होइन, गोपाल गुरुङले देखाउनु भएको बाटो, महामानव सिद्धार्थ बुद्धले होइन देखाउनु भएको बाटोबाट चाहिँ अब लेख्दाखेरि चाहिँ त्यो देखाएको बाटोलाई समातेर लेख्दाखेरि चाहिँ साँच्चीकै सार्थक हुन्छ कि भन्ने मनसायले चाहिँ मेरो लेखन शैली चाहिँ परिवर्तन भएर आयो। र परिवर्तन भएर आइसकेपछि चाहिँ मैले त्यो लेख्दै होइन एउटा राखेँ। अनि त्यो लेख्दै राखेको कुरालाई चाहिँ प्रकाशनमा ल्याउने मेरो एउटा इच्छा जाग्यो होइन, उत्कट इच्छा जाग्यो। त्यो प्रकाशनमा ल्याउनको लागि चाहिँ अब जब म सङ्गठनमा जोडिएपछि चाहिँ अब केही साथीहरूले सहयोग गर्नुहुन्छ जस्तो लागेको थियो। अनि त्यस बेला अब त्यो एउटा टाइप गर्नको लागि चाहिँ कार्यालय सचिवज्यूलाई चाहिँ मैले जिम्मेवारी दिएको थिएँ होइन। उहाँले पनि अब त्यो हुन्छ भन्नुभयो। अनि हुन्छ भनेपछि म खुसी भएँ, मेरो अब कविता चाहिँ प्रकाशन हुने भयो भनेर चाहिँ खुसी भएको थिएँ। त्यो मैले पाण्डुलिपि तयार पारेर 2017 को जनवरीमा त्यो हाम्रो के अरे स्थापना दिवस मनाउँदै गर्दा सुर्खेतमै त्यो पाण्डुलिपि तयार पारेर मैले त्यो पाण्डुलिपि चाहिँ उहाँको हातमा पठाएको थिएँ। अनि तर उहाँले चाहिँ त्यो टाइप गरिदिनु भएन क्या, टाइपमा ढिलो भयो। ढिलो भएको कारणले गर्दाखेरि मैले बारम्बार फोन गरेर भन्थेँ हुन्छ भइहाल्छ नि, तपाईँको टाइप हुँदैछ तर धेरै ठुलो रहेछ, मोटो रहेछ, त्यो त्यस कारणले अलिक समय लाग्छ भन्नुहुन्थ्यो। म धैर्यता गरेर बसिरहेको थिएँ। अनि अब म एकचोटि काठमाडौँ आएँ। त्यसपछि काठमाडौँ आएर चाहिँ एक हप्ता जस्तो बसेँ। एक हप्ता जस्तो बस्दाखेरि चाहिँ मेरो मतलब आधै-उधी कविताहरू चाहिँ टाइप भयो जस्तो लाग्यो होइन। मतलब 30% चाहिँ कविता टाइप भयो जस्तो लाग्यो।
अनि त्यो साथीले भन्नुभयो कि अब तपाईँ यहाँ बस्नुभयो भने धेरै खर्च हुन्छ, तपाईँ फर्किनुहोस्, म तपाईँको सबै टाइप गरेर चाहिँ रेडी गरेर बनाइदिन्छु भनेर भन्नुभएपछि, आश्वासन दिएपछि म फर्केर गएँ होइन। फर्केर गएँ त फर्केर जाँदाखेरि पनि त्यो मेरो कविता चाहिँ टाइप भएन। नभएपछि पछाडि अब त्यो सङ्गठनमा एक किसिमको जुन अब मनमुटावको कुराहरू आयो होइन, त्यो विचार अनमेलको कुराहरू आयो। त्यसपछि चाहिँ अब सङ्गठनबाट नै त्यो साथी चाहिँ बाहिर गयो। सङ्गठनबाट बाहिर गइसकेपछि चाहिँ अब त्यो मेरो त्यो केन्द्रीय कार्यालयमा भएका साथीहरूलाई फोन गरेँ मैले होइन। त्यहाँ मेरो पाण्डुलिपि थियो, साथीहरू त्यो मेरो पाण्डुलिपि चाहिँ हेरिदिनुहोस् न भन्दाखेरि छैन भनेर भन्यो। अनि त्यहाँबाट लाग्यो कि त्यो साथीले लिएर गएछ भनेर। अनि काठमाडौँ म एकचोटि आएको थिएँ होइन, एकजना साथीको आँखाको उपचारको लागि। अनि आँखाको उपचारको लागि आएको बेला चाहिँ मैले त्यो साथीलाई फोन गरेँ होइन। फोन गरेपछि चाहिँ म यहाँ काठमाडौँ आएको छु, मेरो पाण्डुलिपि दिनु पऱ्यो भनेपछि चाहिँ ए हो कहाँ हुनुहुन्छ भन्दाखेरि म यता छु भनेर भनेपछि उहाँले मित्र पार्कमा बोलाउनु भयो होइन। मित्र पार्कमा बोलाएपछि म गएँ अनि त्यो पाण्डुलिपि लिएर आएँ होइन। लिएर आइसकेपछि चाहिँ लगभग त्यहाँ 2 वर्ष 24 महिनाको समय चाहिँ त्यतिकै खेर गयो होइन। 24 महिनाको समय खेर गयो। अनि त्यो पाण्डुलिपि फेरि मैले फर्काएर लगेपछि चाहिँ केही कुराहरू चाहिँ मैले सुधार गर्ने मौका पनि फेरि पाएँ। अनि त्यहाँबाट त्योभन्दा अगाडि चाहिँ मेरो त्यो पुस्तकको नाम चाहिँ कस्तुरी मात्रै थियो, कस्तुरी कविता कुञ्ज मात्रै थियो होइन। अनि त्यसमा एउटा शब्द थपेँ मैले, त्यो कुण्ठित भन्ने शब्द। त्यो कुण्ठित भन्ने शब्द चाहिँ किन थप्नु पऱ्यो भन्दाखेरि हो हामी बाहिरी शक्तिबाट चाहिँ अब हामी होइन कुण्ठित नै छौँ, तर पनि हामी बिचमै पनि होइन एउटै अनुहारको एउटै दाजुभाइको बिचमा पनि हामीमा चाहिँ त्यस्तो खालको एउटा होइन अगाडि बढ्न नदिने हो कि होइन असहयोग गर्ने खालको प्रवृत्तिहरूको चाहिँ विकास भएको रहेछ, त्यो संस्कारको विकास होइन भइसकेको रहेछ भन्ने मैले महसुस गरेँ। अनि त्यस पछाडि चाहिँ त्यो मेरो कवितामा चाहिँ एउटा थप्ने शब्द त्यो कुण्ठित थपेपछि चाहिँ कुण्ठित कस्तुरी कविता पुञ्ज भनेर चाहिँ मैले प्रकाशनमा ल्याएँ होइन। 32 महिना पछाडि चाहिँ 2019 को सेप्टेम्बरमा प्रकाशन भयो। अनि प्रकाशन भइसकेपछि चाहिँ त्यो मैले एक एक प्रति चाहिँ हाम्रो प्रेसिडेन्टज्यूहरूलाई बाँडेँ होइन, बाँडेँ। अनि त्यो प्रेसिडेन्टज्यूले चाहिँ खुसी भएर चाहिँ अब यो प्रकृतिमै के हुँदो रहेछ भन्दाखेरि एउटा पक्ष भनेको चाहिँ हामीलाई चाहिँ सिद्ध्याउन खोज्ने अथवा हामीलाई प्रयोग गरेर आफ्नो स्वार्थ पुरा गर्न खोज्ने, अर्को पक्ष चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो बचाएर लाने होइन। बिरुवा हामीले रोपेपछि पनि त्यो किरा लाग्ने होइन, हामी बचाउन खोज्छौँ तर त्यसलाई किराले आक्रमण गर्ने, अरू होइन शत्रु दुश्मनहरूले गाईबस्तुहरूले चाहिँ आक्रमण गर्ने त्यो प्रक्रिया हुँदो रहेछ, त्यो प्राकृतिक नियम रहेछ जस्तो लाग्यो। अनि त्यस पछाडि चाहिँ अब त्यो 32 महिना पछाडि त्यो प्रकाशन भएपछि यो चाहिँ विमोचन गराउनुपर्छ अनि मात्रै तपाईँको पुस्तकको चाहिँ अब त्यो एउटा प्रचार हुन्छ भनेर उहाँले त्यस्तो होइन प्रेसिडेन्टज्यूले भन्नुभयो। अनि त्यो झापा होइन मङ्गोलियन अर्गनाइजेसन जिल्ला सभा झापाको कार्यालयमै त्यो एउटा विमोचन कार्यक्रम गरियो। अनि विमोचन कार्यक्रम भइसकेपछि चाहिँ अनि अब त्यो अहिले होइन मेरो पुस्तकहरू चाहिँ धेरैजनाले पढ्नुभएको छ, प्रतिक्रिया पनि राम्रै दिनुभएको छ होइन। किनभने त्यो मेरो पहिलो अभ्यास थियो लेख्नको लागि होइन, लेखेर त्यो प्रकाशनमा ल्याएको त्यो पहिलो अभ्यास थियो। र अब त्यसको दोस्रो अंश चाहिँ मैले प्रकाशन गर्ने एउटा विचार चाहिँ गरेको थिएँ, विचार चाहिँ गरेको छु। अनि पाण्डुलिपिहरू चाहिँ तयार लगभग भइसकेको छ, तर केही समस्याहरू छन् होइन, त्यो समस्याको कारण चाहिँ त्यो बाँकी छ सर।
कहिलेसम्ममा आम पाठकहरूले चाहिँ त्यो पढ्न पाउँछन्?
भर्सक मैले त निकै अब चाँडै होइन त्यो प्रकाशन गरौँ भनेर चाहिँ सोचेको हो, तर विविध कारणवश चाहिँ अब त्यो उसमा छ होइन। अब भर्सक छिटै हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
आजको यो महत्त्वपूर्ण अन्तर्वार्तामा तपाईँले धेरै महत्त्वपूर्ण कुराहरू व्यक्त गर्नुभयो। आफ्नो जीवनका उतार चढावदेखि लिएर सङ्गठनसँगको त्यो एउटा पुलको बाटोको तय भएको कुराहरू तपाईँले यात्रा विषयमा बताउनुभयो। संसारभर रहेर आजको अन्तर्वार्ता हेरिराख्नु भएको छ, उहाँहरूलाई र तपाईँका नेता कार्यकर्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष गरेर के हो त भन्दाखेरि हामी मान्छे भएर जन्मिसकेपछि मान्छे जस्तो भएर बाँच्नु पाउनुपर्छ होइन। त्यसको लागि चाहिँ त्यो मान्छे जस्तो भएर बाँच्ने अधिकार चाहिँ कसैले पनि दिँदैन, त्यो चाहिँ आफूले नै लडेर लिनुपर्ने हुन्छ, आफूले नै खोजेर हैन, त्यो आफ्नो मानव अधिकार अस्तित्वहरूको चाहिँ स्थापित गर्नुपर्ने हुन्छ भन्ने कुरो चाहिँ महामानव डाक्टर गोपाल गुरुङको दर्शनले दिएको छ। त्यस कारणले गर्दा पनि अब महामानव डाक्टर गोपाल गुरुङको दर्शनलाई चाहिँ एउटा मार्ग चित्रको रूपमा लिएर, मार्गदर्शकको रूपमा लिएर चाहिँ हामी अगाडि बढ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो हामी त मरेर गए पनि हाम्रो आउने भावी पिँढीहरू चाहिँ साँच्चीकै एउटा मानव अधिकार हैन को छत्रछायामा रहेर अथवा उनीहरूले आफ्नो अस्तित्व अधिकारलाई बचाएर संसारले नै अब सम्मान गर्ने ठाउँमा पुग्न सक्छौँ हैन। त्यो ठाउँमा पुग्नको लागि चाहिँ कसैले पनि रोक्न सक्दैन। त्यस कारणले गर्दा पनि म के भन्न चाहन्छु भन्दाखेरि अब यो महामानव डाक्टर गोपाल गुरुङको विचार र दर्शनलाई छोडेर अन्य दर्शनलाई अँगाल्यो भने चाहिँ हाम्रो पक्कै पनि दुर्घटना हुन्छ हैन। किनभने अन्य दर्शनहरू भनेको चाहिँ अब त्यसमा देखावटी मात्रै छ हैन, देखाउँछ एउटा कुरो, गर्छ अर्को हैन, भन्छ एउटा कुरो हैन, व्यवहारमा अर्कै देखाउँछ। त्यो कुराहरू हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि साँच्चीकै हामीले आफ्नो मानव अस्तित्व र अधिकारलाई बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने महामानव डाक्टर गोपाल गुरुङले दिनुभएको एउटा जुन मङ्गलवाद दर्शन छ त्यसलाई आत्मसात गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ हैन। शान्तिपूर्ण वैचारिक क्रान्तिमा चाहिँ अब हामीले विश्वास गर्नुपर्छ, त्यस पछाडि मात्रै हामी मान्छे जस्तो भएर आफ्नो भूमिमा बाँच्न सक्छौँ, बाँच्न पाउँछौँ भन्न चाहन्छु। र सबै श्रोताहरूलाई हैन, दर्शकहरूलाई म यही भन्न चाहन्छु कि महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरू खोजी खोजी तपाईँहरूले पढ्नुपर्ने हुन्छ हैन, तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसलाई पढेर मात्रै होइन, त्यसलाई चाहिँ व्यवहारमा उतार्ने कोसिस गर्नुपर्ने हुन्छ, आफूले सिकेर अरूलाई सिकाउनु पर्ने हुन्छ, यही भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।